दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। आज असारको 2 गते सोमबार। आज देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, नेपाली राजनीतिमा कस्तो खाले उतराव चढाव आयो, यस बारेमा विशेष जानकारी आजको समाचारमा दिनेछौँ। त्यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पार्टी खोल्ने चर्चा चलेसँगै गठबन्धन सरकारमा खैरा बेला 84मा कुन कुन दलको हुँदैछ त पत्ता साफ। रवि लामिछानेलाई जेल हाल्ने मुख्य नायिके प्रचण्ड नै भएको खुलासा। गैँडाको आक्रमणबाट 60 वर्षीय वृद्धको मृत्यु, लोकतन्त्रको अपमान संसदभित्रै गर्दै सत्ता पक्षले पेलेर अगाडि बढ्यो संसद बैठक। सदनमा रासोपा काङ्ग्रेस एमाले बोल्दा नाराबाजी, माओवादीलाई मौन समर्थन। देशको नेतृत्वमा प्रचण्डको विकल्प छैन, एमालेको शिर निहुरिसक्यो। अग्निप्रसाद सापकोटा। आजको समाचारमा राजनीतिक असन्तुष्टि संसदमा उब्जियो, रासोपाको नाराबाजी, राप्रपाद्वारा संसद नै बहिष्कार, भत्ता पनि नलिने, यस्तो छ पछिल्लो अपडेट। सरकारलाई माओवादीले भन्यो छानबिन समिति बनाउन 30 दिन लगाउन जरुरी छैन, आजको भोलि पनि हुन सक्छ। गृहमन्त्री रमेश लेखकले राजीनामा नदिएसम्म संसद बैठक चल्न नदिने रासोपाको अडानमा सत्ता पक्षले मिच्यो बल मिचाई। दुर्गा प्रसाई प्रकरणबारे पनि अहिलेसम्मकै ठुलो समाचार। फरार भनिएका धवल शमशेर राणा अदालतमा उपस्थित, रविन्द्र मिश्र भने फरार सूचीमा, यसबारेमा पनि जानकारी। पर्साको वीरगञ्जमा सानो पाइला सहकारी ठगी प्रकरणमा रवि लामिछाने विरुद्ध मुद्दा दर्ता, 5 करोड बिगो माग दाबी। के छन् त अन्य प्रावधान? छविलाल जोशीले पोली रवि लामिछाने र जीवी राईलाई, यस्तो छ पछिल्लो अपडेट। इरानीको सपना तहस नहस हुँदै जाँदा नेतान्याहुले रोके छोराको बिहे, अलविदा लेखेर सम्पर्कविहीन भए डा केशव श्रेष्ठ, अन्तिम लोकेसन 7 तले। अरबीमाथि प्रश्न उठेपछि आन्तरिक छलफलमा जुट्यो रासोपा। यी र यस्तै सयौं महत्त्वपूर्ण समाचार अपडेट छन् दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन समितिको मागसहित रासोपाका सांसदले आज पनि बेल घेराउ र नाराबाजी गरेका छन्। राप्रपाका सांसद भने बैठक बहिष्कार गरेर निस्किए। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको तर्फबाट शक्ति बस्नेतले बोल्ने क्रममा भने रासोपाका सांसद नाराबाजी गरेर मौन बसे। माओवादीले दुई बुँदे सहमति गरेर सदन खुलाए पनि रासोपाले त्यसमा असहमति राख्दै विरोधलाई जारी राखेको हो। नेकपा माओवादी केन्द्रले धोका दिएको निष्कर्ष निकालेको रासोपाले सदनमा माओवादीका सांसद बस्नेतले बोल्ने बेलामा भने मौन बसेको रासोका प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। उनका अनुसार रासोपाका सांसदहरूले आज हाम्रो आन्दोलन जारी छ, मानव तस्करलाई कारबाही गर, गृहमन्त्रीले राजीनामा दे, मानव तस्करलाई संरक्षण बन्द गर, फासफुस सम्झौता चाहिँदैन लगायतको नारा लगाएका थिए। रासोपाले 5 बुँदे प्रस्ताव अगाडि सारेको थियो, तर त्यसमा सत्तापक्ष सहमत भएन। बस्नेतले आफूहरूसँग भएको सहमति अनुसार 30 दिन नलगाई तत्काल छानबिन समिति गठन गर्न माग गरे। रासोपाले छानबिन समिति नबनेसम्म अवरोध जारी राख्ने आफूहरूसँग भनेको भन्दै सरकारलाई त्यसतर्फ ध्यान आकर्षण समेत गराइएको छ। बस्नेत बोल्नु अघि काङ्ग्रेसबाट ज्ञानेन्द्रबहादुर कार्की र नेकपा एमालेको तर्फबाट पदम गिरीले बोलेका थिए, तर उनीहरूले बोल्दा नाराबाजी भने चलेकै थियो। दर्शक महानुभावहरू त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा माग गर्दै आएको विपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले संसद बैठकमा विरोध जनाएको छ। बैठक सुरु हुने बित्तिकै राप्रपा र रासोपाका सांसदहरूले सिटबाट उठेर विरोध जनाएका हुन्। बजेट पारित गर्न बाध्यकारी समय भन्दै बैठक सञ्चालनका लागि सहयोग गरिदिन सभामुख देवराज घिमिरेले आग्रह गरे, तर विरोध जारी राखेपछि सभामुखले बोल्नका लागि राप्रपा सांसद राजेन्द्र लिग्देललाई समय दिए। 2 मिनट बोल्न समय पाएका राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले आफ्ना माग जायज रहेकाले जबरजस्ती संसद अगाडि नबनाउन चेतावनी दिएका थिए। विपक्षीले विरोध जारी राखेको बेला जबरजस्ती संसद अगाडि बढाउनु संसदीय मर्यादा विपरीत भएको उनले तर्क गरे। संसदमा दुईवटा राजनीतिक दलहरूले महत्त्वपूर्ण विषयमा आफ्ना फरक मत राखिरहेका छन्। विरोध जारी राखेको बेला जबरजस्ती संसद अगाडि बढाउनु संसदीय मर्यादा विपरीत हो। सभामुख स्वयंका लागि पनि यो राम्रो विषय होइन। उनले भने जबसम्म संसदलाई अगाडि बढाउने काम भइरहेको छ भने यो कर्मकाण्डमा राप्रपा सहभागी हुँदैन, हामी बहिष्कार गर्छौँ। उनले राप्रपाका सांसदहरूले पाउने बैठक भत्ता बापत रकम राजस्वमा फिर्ता गर्न समेत आग्रह गरेका छन्। उनले भने हामीले जब बैठक बहिष्कार गर्छौँ राप्रपाका सदस्यहरूको नाममा आउने बैठक भत्ता राजस्वमा फिर्ता हुने व्यवस्था होस्। संसद सचिवालयले पत्रचार लेख्दै राप्रपाका सांसदहरूले बैठक भत्ता नलिने घोषणा गरेका छन्।
दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद तथा महामन्त्री धवल शमशेर राणा तीनकुने हिंसात्मक घटना सम्बन्धी मुद्दामा बयान दिन आज सोमबार काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका छन्। राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव र सङ्गठित अपराध अन्तर्गत मुद्दा दायर गरिएका राणाको बयान जिल्ला अदालतका न्यायाधीश शिवप्रसाद खनालको इजलासमा तोकिएको छ। गत चैत्र 15 गते राजवादीले आयोजना गरेको प्रदर्शन हिंसात्मक बनेपछि 2 जनाको मृत्यु भएको थियो भने 4 दर्जनभन्दा बढी घाइते भएका थिए। त्यस्तै प्रदर्शनका क्रममा आगजनी र तोडमोड हुँदा अर्बौं रुपियाँ बराबरको सार्वजनिक र निजी सम्पत्तिमा क्षति पुगेको थियो। उक्त घटनामा संलग्नको आशंकामा प्रहरीले 108 जना विरुद्ध अनुसन्धान गरी राय सहितको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा बुझाएको थियो। सोही आधारमा जेठ 11 गते सरकारी वकिलले राणा राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, जनकमान्डर दुर्गा प्रसाई सहित 61 जना विरुद्ध अदालतमा मुद्दा दायर गरेको थियो। मिश्र र राणा सहित केही अभियुक्तहरू फरार रहँदा अन्य प्रतिवादी मध्ये 7 जना पूर्वपक्षका लागि कारागार चलान गरिएका छन् भने बाँकीलाई अदालतले 10,000 देखि 1 लाखसम्म धरोटीमा रिहा गरेको छ। क्यान्सर पीडित राणा अदालतमा उपस्थित हुन नसक्ने भन्दै शर्तसहित हाजिरी जमानीमा रिहा भएका थिए, तर मुद्दा दर्ता भइसकेपछि पनि उनी सम्पर्कमा थिएनन्। सोमबार भने उनी स्वयं अदालतमा उपस्थित भएका हुन्। त्यस्तै बन्दी प्रत्यक्षीकरणको आदेशपछि छुटेका रविन्द्र मिश्र भने अझै पनि फरार सूचीमा छन्। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले वीरगञ्जको सानो पाइला सहकारीबाट सदस्य बनेको भोलिपल्टै 1.5 करोड रुपियाँ ऋण लिएको पाइएको छ। जिल्ला सरकारी वकिलको कार्यालय पर्साले पर्सा जिल्ला अदालतमा दायर गरेको मुद्दाको अभियोग पत्रमा यस्तो उल्लेख गरिएको छ। यसअघि रवि लामिछानेले सहकारी ठगी प्रकरणमा प्रहरी समक्ष आफू 5 वर्ष सञ्चारकर्ममा रहँदा कहीँ कतै पनि सेयर लगानी तथा ऋण लगानी नगरेको इन्कारी बयान दिएका थिए। जितेन्द्रबाबु जीवी राई र छविलाल जोशी बीचको सहकारी र सम्बन्धबारे आफूलाई जानकारी नभएको पनि उनको भनाइ थियो। वित्तीय तथा आइटीमा जीवीले कसैको हस्ताक्षर नचाहने कम्पनीमा उनीले ऋण उपलब्ध गराएको र नगद प्रवाह आवश्यक पर्दा असुरक्षित कर्जाका नाममा जीवीले नै नगद प्रवाहको कर्जा व्यवस्थापन गर्ने बयान रवि लामिछानेले दिँदै आएका थिए। त्यही कारण लेखा परीक्षणमा पनि अध्यक्षको असुरक्षित कर्जा भनेरै उल्लेख हुने लामिछानेको भनाइ छ। जीवीले नै चालु पुँजीको व्यवस्था गर्ने हुँदा कम्पनीबाट पुँजी आउने र जाने प्रक्रिया स्वाभाविक भएको लामिछानेले बयानमा बताएका छन्। आफ्नो लोकप्रियता देखेर जीवीले नै 15% सेयर बिना लगानी उपलब्ध गराउने प्रस्ताव गरेको तथा मिडियामा लगानी ल्याउने प्रक्रियामा आफ्नो कुनै पनि हात नभएको उनको दावी थियो। तर जिल्ला सरकारी वकिलको कार्यालयले कर्जा अभिलेखामा लामिछानेले ऋण लिएको प्रमाण रहेकाले इन्कारी बयान खण्डित भए कसुरमा संलग्न रहेको पुष्टि हुने दावी गरेको छ। अनुसन्धानका क्रममा 5वटा तथ्य अगाडि आएको दावी गर्दै अभियोग पत्रमा ती प्रमाणहरू पनि पेश गरिएको छ। लामिछानेको नम्बर 001015461 ग्राहक नम्बर र खाता नम्बर 001 00102 0011642 को केवाइसी अध्ययनका क्रममा 2078 साउन 18 गते सदस्य बनेको देखिएको छ। सदस्य बनेकै दिन उनले 1 लाख रुपियाँ खातामा जम्मा गरेको भेटिएको अभियोग पत्रमा उल्लेख छ। त्यसको भोलिपल्ट नै अर्थात् साउन 19 गते 12% ब्याजदरमा 2082 साउन 18 गतेसम्मका लागि बागमती ठेगाना उल्लेख गरी हकदारको नाम निकिता पौडेल र बुबाको नाम लालचन्द्र उल्लेख गरिएको देखिएको छ। ऋण लिने दिने क्रममा लामिछानेको नाममा 19 गते नै सानो पाइलामा 1 लाख रुपियाँको सेयर कायम भएको पनि देखिएको छ। लामिछाने साउन 18 गते सानो पाइलाको सदस्य बनेको र 19 गते उनले गोर्खा मिडियाको खातामा जम्मा हुने गरी भुक्तानी गरेको दावी अभियोग पत्रमा उल्लेख गरिएको छ। उनको ग्लोबल आइएमई ब्याङ्कको खाताबाट 29 गते नै 1,47,48,000 रुपियाँ जम्मा भएको पाइएको छ, जसले गर्दा रवि लामिछाने अब उम्किने सम्भावना छैन। त्यस्तै गोर्खा मिडिया नेटवर्कको ब्याङ्क खातामा भएको कारोबार विश्लेषण गर्दा सानो पाइलाबाट 10 करोड 6 लाख रुपियाँ ऋण लगानी भएको देखिनुबाट लामिछाने कसुरदार पुष्टि हुने दावी अभियोग पत्रमा गरिएको छ। अभियोग पत्रमा नै सरकारी वकिलको कार्यालयले रविको सदस्यता, ऋण लिएको र जम्मा गरेको चेक लगायतका विवरण समेत पेश भएका छन्। यसरी सानो पाइला सहकारीबाट लामिछानेको नाममा गोर्खा मिडिया प्रणालीमा 1 करोड 47 लाख र जीवी र छवि सहित संयुक्त रूपमा 3 करोड 2 लाख रुपियाँ गएको देखिएको दावी अभियोग पत्रमा गरिएको छ। लामिछाने गोर्खा मिडिया प्रणालीको प्रबन्ध निर्देशक र सेयर सदस्य रहँदा एकल र संयुक्त रूपले गरी 10 करोड रुपियाँ भन्दा बढी अपचलन भएको र बिगो 11 करोड 56 लाख रुपियाँको दावी अभियोग पत्रमा गरिएको छ, जुन मुद्दा आइतबार दायर भएको हो।
दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। अस्तिसम्म दुई ठुला दल मिलेर बनेको झन्डै दुई तिहाईको सरकारका विरुद्धमा नवोदित दल राष्ट्रिय स्वतन्त्र पार्टीसँगै नेकपा माओवादी केन्द्र पनि थियो। गृहमन्त्रीको राजीनामाका लागि रासोपाले उठाएको माग कति जायज र परिपक्व थियो भने बेग्लै बहस होला, तर रासोपाले त्यहाँ कुनै पदाधिकारीको राजीनामा मात्र मागेको थिएन, उसले मुद्दा उठाएको थियो। राज्य संयन्त्रमा विभिन्न गिरोहहरूको कब्जा विरुद्ध उसले बोलेको थियो। जब रासोपा बोल्दै गयो, माओवादीका लागि त्यो असहज बन्दै गयो। रासोपाले युवा जोस देखाइरहेको थियो, तर विपक्षी बेन्चमा उभिएका प्रचण्ड धेरै बेर टिक्न सकेनन्, सहन सकेनन्। उनलाई सत्ता पक्षको कित्तामा जान हतार भइहाल्यो। उनले कुनै अर्थ नदिने गरी लेखिएको अल्छी कविको अमूर्त कविता जस्तो तमसुकमा हस्ताक्षर गरिहाले हतार हतारमा। हुन सक्छ प्रचण्डलाई अग्नि सापकोटाको फैसलाको आउँदै गरेको लिखित पाठसँग डर थियो होला। हुन सक्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले शिविर घोटालाको फाइल खोलिदिने भय थियो होला, अथवा बजेट समयमा पारित नभएर आफ्ना कैयौं कार्यकर्ता भोकै पर्ने चिन्ता थियो। अझ योभन्दा पनि बढी हुन सक्छ कि उनका घरधनी ठेकेदार शारदा प्रसाद अधिकारीको ठेक्कापट्टा तल बितल पार्ने भइरहेको थियो। आखिर जे भए पनि प्रचण्डले आफ्नो कित्ता रोजे, आफ्नो औकात देखाए, छेपाराको पारा देखियो। सत्ताको खरानी नजिक बस्ने बानी परेपछि प्रचण्ड गर्मीमा पनि चुलो र भट्टीमै पस्न मन लाग्दो रहेछ। नयाँ दल, नयाँ जोस र जाँगरसहित आएको रासोपा र यसका जन्मदाता रवि लामिछानेलाई वैशाख जेठको 40 डिग्रीको घाम पंखा नचल्ने गरी गरिएको लोडसेडिङ, लामखुट्टे, डेङ्गु ज्वरो, अपरशोधित पानी अनि आधारभूत सुविधा पनि नभएको कारागारको टहरामा हुलिएको छ। यी पंक्तिकारले पहिलो दिनदेखि नै भन्दै आएको हो कि रविलाई यसरी थुनाउने षड्यन्त्रमा प्रचण्ड पनि सामेल छन्। बाहिर आएर रविका समर्थकहरूको ताली र सहानुभूति खान सरकारको विरोध गर्ने, रविका पक्षमा बोले जस्तो गर्ने, तर भित्रभित्रै षड्यन्त्रमा साझेदार गर्ने उनको दोगला चरित्र पनि कुनै अनौठो कृत्य होइन पनि। रविले राजनीतिमा लिएको स्थान तत्कालका लागि सबैभन्दा खतराको सूचक नेकपा माओवादीकै निम्ति हो। काङ्ग्रेस र नेकपा एमाले माओवादी एकल रूपमा चुनाव लड्ने हो भने प्रचण्डको राजनीतिक स्थान सबैभन्दा पहिला लोभ हुनेवाला छ। प्रचण्डबाट धोका पाएको मत अब काङ्ग्रेस वा एमालेमा फर्किने सम्भावना कुनै हालतमा छैन। त्यस मतको अबको एकल हकदार रासोपा नै हो। रासोपामा जोस छ, जाँगर छ, नयाँपन छ, ताजापन छ र सबैभन्दा ठुलो र महत्त्वपूर्ण कुरा के छ भने यहाँ रवि लामिछाने छ। रवि लामिछाने पहिलोपल्ट चुनाव लड्दा नै देशभरिबाट 11 लाखभन्दा बढी मत घन्टीमा खस्यो। जनताले घन्टी बजाए, प्रचण्डहरूका मुटुमा ढ्याङ्ग्रो बज्यो अनि सुरु भयो रवि विरुद्धको षड्यन्त्र। सुरुमा नागरिकताको विषय मुद्दामा झिकियो। अदालतका चितवनका जनताले दिएको जनादेशलाई सर्वोच्चको आदेशबाट खरानी पारियो। रविको राजनीति त्यहीँ सिद्धाउन खोजिएको थियो, तर सिद्धिन झन बलियो बनेर आए उनी। उपनिर्वाचनमा उनी आफू मात्रै जितेनन्। प्रचण्ड र शेरबहादुर देउवाका साझा राष्ट्रपतिको सिटमा स्वर्णिम वाग्लेलाई जिताए। त्यसपछि पनि रविलाई चैनसँग बस्न दिएन। कहिले राजधानीको मुद्दा उचालियो त कहिले सहकारीको। अहिले सहकारीको मुद्दालाई हतियार बनाइएको छ। यस्तो लाग्दछ कि रविलाई अब जेलमै सडाइँदैछ। विषय सहकारीको थियो, मुद्दा थपियो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको पनि। यसको सोझो अर्थ हो काङ्ग्रेसदेखि नेकपा एमाले र माओवादी समेत मिलेर रविलाई सिद्धाउने प्रपञ्च ठुलै छ। उनलाई जसरी पनि हैरानी दिने नियोजित षड्यन्त्र हो। कतिसम्म भने अदालतले काठमाडौँ अड्डासारका लागि आदेश दिइसक्दा पनि आर्जु राणा निर्देशित रमेश लेखकले अटेरी गरिरहेका छन् र त्यही षड्यन्त्र तन्त्रीय गठबन्धनमा मिसिन गएका छन् प्रचण्ड। 17,000 ज्यान मारेकाहरू खुल्लेआम हिँडिरहेका छन्, बारम्बार सत्ताको स्वाद लिइरहेका छन्, अगुवा पछुवा सुरक्षाकर्मी र राज्यको सुविधा पचाइरहेका छन्, तर जनताको मुहार फेर्ने व्यवस्था नफेर्ने भन्दै रक्तपातविहीन क्रान्तिका लागि घन्टी उठाएका रविलाई कालो कटघारीमा कोचिएको छ। यस षड्यन्त्रका नायकहरूलाई जनताले राम्रोसँग चिने। एउटा कुरा के बुझ्दा हुन्छ भने रविलाई जेलमा थुन्न सकिन्छ, तर जनताको समर्थन र सहानुभूतिको उर्लदो भेल अब कसैले रोक्न सक्ने छैन। जति दिन थुनेर राख्यो उति नै समर्थन बढ्दै जाने प्रष्ट सङ्केत देखिएका छन्। अहिले त सत्तामा हुनेहरूलाई रवि एकजनालाई थुनेर मात्र भएको छैन, मिडियाको मुख पनि थुन्नु परेको छ। पत्रकार विरुद्ध पक्राउ पुर्जी जारी गरेर मात्रै भएको छैन, देशको मन्त्री स्वयंले पत्रकारलाई फोन गरेर आफै धम्क्याउनु परेको छ। सत्ता जोगाउन र आफू जोगिन यो हदैसम्म ओर्लिनु परेपछि अब भन्नुहोस्, नक्कली भुटानी शरणार्थी र भिजिट भिसामा मान्छे बेच्ने गिरोहको हालत कस्तो भयो होला? अब त प्रचण्ड समेत बिना शर्त सत्ताको पाउमा साष्टाङ्ग दण्डवत गर्न पुगेपछि मैदान पुरै रविका लागि खाली भएको छ। त्रिदलीय सिन्डिकेटबाट मुलुकले भोग्नु परेको भुक्तमानको हिसाब अब रविले 84मा देखाउनेछन्। 84मा यिनीहरूको कम त बिजोग हुने देखिएको छ। प्रचण्ड मात्रै होइन, देउबाले समेत आफ्नो कट्टु छोड्न पाउने छैनन्। देशमा हेलिकप्टरको सुविधा नभए यिनीहरू ढ्याङ्ग्रो ठटाएर भारतको सीमा नाका कटाइनेछ। 84मा रासोपाले बाजी मार्ने पक्का पक्की देखिएपछि यतिखेर प्रचण्डले छेपारो जस्तै रङ फेरेका छन्। संसदीय छामे समिति माग गरिरहेको रासोपाको समर्थन गरिरहेको माओवादी 18 दिनपछि रङ बदलेर फेरि सत्ताको चास्नीमा डुब्न पाइन्छ कि भन्दै सत्ताको डिलमा पुगेका प्रचण्ड यतिखेर आलोचित मात्र होइन, आलोचकको शिकार समेत बनेका छन्। 84मा यिनको निमित्त नहुने त यो पक्का पक्की नै छ। जनताले चाहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने थुनेर यी तीनवटा टाउकेले ठुलो काम गरे भन्ने सोचे होलान्, तर 84मा यिनको देखिनेछ बाउको। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेतले सदनमा बजेटमाथि छलफलको क्रममा बोल्दा सत्तारूढ दल नेकपा एमाले सूर्य थापाले नियम आपत्ति जनाएका छन्। उनले रासोपाका सांसदहरूलाई लक्षित गर्दै बजेटमाथि छलफलका क्रममा कस्तो मर्यादा हुनुपर्ने हो भन्दै प्रश्न उठाएका छन्। उनले भने, हामी बजेटमाथिको छलफलमा छौँ। यो छलफलका क्रममा यो बैठक कसरी चल्नुपर्ने हो, कस्तो वातावरण बनाउनु पर्ने हो, हामी सबैले कस्तो मर्यादामा बैठक चलाउने हो, यो ध्यान आकर्षण गराउन चाहन्छु। हामी रत्न पार्कमा छौँ कि शहीद गेटमा छौँ कि कलङ्कीमा छौँ कि पोखराको चिप्ले ढुङ्गामा छौँ, मैले बुझ्न पाइनँ, मैले बुझ्न सकिनँ। उनले बेल घेराउमा बसेका रासोपा सांसदहरूको कुर्ची रोइराखेको टिप्पणी गरेका छन्। सांसद थापाले यसो भनेपछि रासोपाका सांसदहरूले आफूहरू आन्दोलनमा रहेको भन्दै झन् नाराबाजी चर्काएका छन्। त्यसपछि सभामुख देवराज घिमिरेले आफ्नो ध्यान आकर्षण भएको भन्दै सांसद बस्नेतलाई बोल्न दिए। संसद बैठकमा रमिता भएको भन्दै सूर्य थापाले रत्न पार्कमा हो कि कहाँ हो भन्दै रासोपाका नेतालाई कटाक्ष गरेका हुन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले मुलुकमा राष्ट्रिय नेतृत्व गर्ने अभिभावकको खाँचो भएको औलाएका छन्। धुलाबारी खानेपानी उपभोक्ता समितिको थप नयाँ ओभरहेड ट्याङ्की निर्माणको सोमबार शिलान्यास गर्दै महामन्त्री थापाले मुलुकमा सबै समस्याको समाधान गर्ने नेतृत्वको जरुर रहेको बताएका छन्। उनले प्रत्येक चुनावले नयाँ सरकार बनाउने तर प्रधानमन्त्री चाहिँ पुराने व्यक्ति हुने परिपाटीले नागरिकमा गुनासो र असन्तुष्ट बढेको बताए। यो दल ऊ दल, यो गुट र ऊ गुटको होइन, सिङ्गो राष्ट्रको अभिभावकको जरुरी छ, अब त्यसको हल गर्छौँ। महामन्त्री थापाले प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्डले 2083 सालपछि अभिभावकीय भूमिका निर्वाह गर्ने गरी अवधारणा बनाउन आवश्यक रहेको औलाए। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गत 15 चैत्रमा तीन कुनेमा राजवादीहरूले गरेको हिंसात्मक प्रदर्शनका कमान्डर दुर्गा प्रसाईले मिडिया हाउससहित विभिन्न ठाउँमा आगो लगाउनुपर्छ भन्दै आफ्ना समर्थकलाई म्यासेज पठाएको पाइएको छ। तीन कुनेको हिंसात्मक घटना गराएको आरोपमा पक्राउ परेका व्यक्तिहरूबाट बरामद भएका मोबाइल जाँच गर्ने क्रममा दुर्गा प्रसाईले आगो लगाउनुपर्छ भन्दै म्यासेज पठाएको फेला परेको हो। मोबाइल जाँचका लागि डिजिटल फरेन्सिक ल्याब DFL मा पठाइएको थियो। DFL जाँचका क्रममा प्रसाईले भिडलाई हिंसात्मक बनाउन उक्साउने गरी म्यासेज गरेको भेटिएको अनुसन्धानमा संलग्न एक अधिकारीले जानकारी दिएका छन्। सरकारलाई अब आगो लगाउनुपर्छ, अब चाहिँ सबै जिल्लाहरूमा यस्तै गर्नुपर्छ, ठाउँ ठाउँमा आगो लगाउने हो, अब मिडिया पनि जलाउनुपर्छ, प्रसाईले पठाएको म्यासेजमा लेखिएको छ। चैत्र 15 गतेमा तीन कुनेमा प्रहरीसँग झडप भएपछि राजवादीहरूले घर, पार्टी कार्यालय, सवारी साधन र जडीबुटीमा सन्चो औषधि उत्पादन गर्ने लगायत उद्योग लगायतमा आगजनी गरेका थिए। साथै कान्तिपुर र अन्नपूर्ण पोस्टका कार्यालयमा ढुङ्गा प्रहार समेत भएको थियो। आगो लगाउने र मिडिया हाउस केन्द्रित आक्रमण गर्न आह्वान गर्दै म्यासेज पठाएको भेटिएपछि यसैलाई मुख्य प्रमाण मानेर अदालतले दुर्गा प्रसाईलाई पूर्वपक्षका लागि कारागारको आदेश दिएको देखिएको छ। बिहिबार राति 12:30 बजे काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ध्रुवराज कार्कीको इजलासले प्रसाई सहित सातजना प्रतिवादीलाई पूर्वपक्षका लागि कारागार चलान गरिसकेको छ। त्यसपछि प्रसाई अहिले डेली बजार कारागारमा चलान भएका छन्। झापाको बिर्तामोड नगरपालिका 5 का 54 वर्षीय विवादास्पद व्यक्ति प्रसाई राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको संयोजक हुन्। उनकै नेतृत्वमा यो महाअभियान काम गर्दै आएको छ। यो महाअभियानलाई प्रशासनले 15 चैत्रमा आन्दोलन गर्न तीन कुनेमा स्वीकृति दिएको थियो। राजसंस्था पुनर्स्थापनाका लागि भनिएको यो आन्दोलनमा आन्दोलनका उनी जनकमान्डर तोकिएका थिए। उनी जनकमान्डर प्रसाईबाट उच्छृङ्खल गतिविधि आउने, भिडलाई उत्तेजित पार्ने, निषिद्ध क्षेत्र तोड्न लगाउने, आफै सुरक्षाकर्मीलाई ज्यान मार्ने उद्देश्यले गाडीले पेल्ने प्रयास गरेको आरोप लागेको छ। यो घटनामा पत्रकार सुरेश रजकको ज्यान गएको थियो। यसका कमान्डर समेत भएको र उनीलाई कार्यक्रम गर्न अनुमति दिएको भन्दै उनी विरुद्ध 5 कसुरमा मुद्दा दायर भएको थियो, जसमा कर्तव्य ज्यान, जान मार्ने उद्योग, राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव र सङ्गठित अपराधमा मुद्दा दर्ता भएको थियो। अन्य कसुरको हकमा आदेशमा कुनै पनि कुरा उल्लेख भएको छैन, तर प्रसाईले आपराधिक उपद्रवको कसुर होइनन् भनी विश्वास गर्ने ठाउँ नदेखिएको भन्दै अदालतले उनलाई पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको छ। आन्दोलन हिंसात्मक बनेपछि फरार भएका प्रसाई 29 चैत्रमा आसामबाट पक्राउ परेका थिए। यो घटनामा प्रसाईसँगै 61 जना प्रतिवादीलाई सरकारी वकिल कार्यालयले 11 जेठमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् आजको अब अन्तिम खबरतर्फ लागौँ। आज कोशी प्रदेश, बागमती प्रदेश र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार रात आज गत जेठ 25 गते कोशी प्रदेशबाट मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेशका केही भूभाग र लुम्बिनी प्रदेशका पूर्वी क्षेत्रका थोरै भूभागमा यस वर्षको मनसुन प्रणाली प्रवेश गरेको छ। आज बिहान जारी गरेको बुलेटिनमा पूर्वी भूभागमा मनसुनी वायु, पश्चिमी भूभागमा पश्चिमी वायु र तथा स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका केही स्थानहरू र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ, बुलेटिनमा भनिएको छ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षादेखि धेरै भारी वर्षाको पनि सम्भावना रहेको छ। कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरू तथा बाँकी उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना समेत रहेको छ। राति पनि कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका केही स्थानहरू र बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको छ। बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षादेखि धेरै भारीको सम्भावना समेत रहेको छ। यतिखेर बाढी पहिरो जाने जोखिम रहँदा सतर्कता अपनाउन समेत मौसम विभागले आग्रह गरेको छ। पछिल्लो 24 घण्टामा निकै ठाउँमा बाढी पहिरो गएको छ। केही सडकहरू अवरुद्ध भएका छन्। लामो दूरीका यातायात सञ्चालन गर्नुभन्दा पहिले त्यहाँको मौसम बारे र जानकारी लिएर मात्रै यात्रा गर्न अनुरोध समेत गरिएको छ।